शिक्षकहरू आन्दोलित भएका थिए। झन्डै 1 लाख शिक्षकहरू काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म आन्दोलित र उत्तेजित भएको बेलामा मैले उनीहरूका जायज माग पुरा गर्नुपर्छ भनेर, यद्यपि त्यति बेला म विदेश भ्रमणमा थिएँ, सायद अमेरिकातिर, अनि मैले उहीँबाट कार्यवाहकलाई फोन गरेर तपाईँ शिक्षकहरूका जायज माग पुरा गरिदिनुपर्छ, सम्झौता गर्नुहोस् भनेपछि सम्झौता भएको थियो र त्यही सम्झौता अनुसार अहिले शिक्षकहरूले आफ्नो माग पुरा गर्नुपर्छ भनेर आन्दोलित छन्। सरकारले म प्रधानमन्त्रीबाट हटेपछि, म प्रधानमन्त्री हुँदा त्यही सम्झौता अनुसार नै मैले विद्यालय शिक्षा विधेयक भनेर सदनमा दर्ता गराएको छु। त्यही विधेयकमाथि अहिले उपसमितिमा छलफल भइराखेको छ। त्यसलाई छिटोभन्दा छिटो टुङ्ग्याएर अधिवेशन बोलाएर पास गरिदियो भने सजिलै शिक्षक आन्दोलनको अन्त्य हुन्छ, विद्यालय सुचारू हुन्छन्।